चितवनको भरतपुर महानगरपालिकाले पुङ्गी खोलाको सिमानामा परेका भवनहरू भत्काउने काम सुरु गरेको छ। भरतपुर महानगरपालिकाले खोलाको सिमानाभित्र रहेका भौतिक संरचना हटाउन 35 दिने सूचना निकालेको तर व्यवस्था गरेको कारण डोजर लगाएर भत्काउने काम सुरु गरेको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बताउनुभयो। उहाँले सार्वजनिक जग्गाहरूमा भौतिक संरचना निर्माण गर्ने र व्यवसाय सञ्चालनको लागि भाडामा दिने गरेको पाइएको बताउनुभयो। पुङ्गी खोलाको सीमाङ्कन भरतपुर महानगरपालिकाको 11 नम्बर वडाको गणेशस्थानदेखि रामघाटसम्म करिब 5.5 किलोमिटर क्षेत्रको खोलाको वरपर सीमाङ्कन गरेर सौन्दर्यकरण गर्ने वाकिङ ट्रेल निर्माण योजना रहेको उहाँले जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाले नारायणगढ बजारको मुटुमा रहेको लायन्स क्लबको भवन पुगी खोलाको क्षेत्रमा निर्माण भएको कारण भत्काएको छ। करिब 55 सालमा निर्माण भएको उक्त भवन लायन्स क्लबको आफ्नै भवन हो। उक्त खोलाको सीमाङ्कन नापी गर्ने क्रममा धेरै घरहरू परेका छन्। खोलाको सीमाङ्कन गर्ने क्रममा खोलाको वरपर कति मिटर छाड्ने भन्ने यकिन नभएको भरतपुर महानगरपालिकाका नापी अधिकृत विकास देवकोटाले बताउनुभयो। महानगरले रातो पूर्जा नभएको र खोलाको सिमाना मिचेर बनेका घर टहरा सबै हटाउने जनाएको छ। लायन्स चोकबाट परिचित उक्त स्थानको लायन्स क्लबको भवन भत्किएपछि लायन्सको अस्तित्व नै मेटिने चिन्ता व्यक्त गरिएको छ।
धेरै ठाउँमा भएको देख्नुभयो। विगत वर्षमा यही रामघाटको यो हाइवेमा पनि दायाँ बायाँ मापदण्ड विपरीतकालाई भत्काउने काम भएको थियो। त्यसै गरी हामीले के अरे यो हाकिम चोकमा पनि भएको त्यो घर टहराहरू, सरकारी जमिनमा घर टहराहरू बनाएको अनि अनधिकृत ढङ्गले बनेका संरचनाहरूलाई भत्काउने काम महानगरपालिकाले गरिसकेको छ। नारायणगढको किनारमा पनि त्यसरी वर्षौँदेखि, हिजोको 30औँ 40औँ वर्षदेखि सरकारी जग्गा ओगटेर व्यापार गर्ने, व्यवसाय गर्ने, पार्टी खोल्ने, होटल खोल्ने, यता यता ठुल्ठुला बिल्डिङहरू बनाउने, बनाएर अनि भाडामा लगाएर खाने जुन प्रचलन छ त्यसलाई तोड्नुपर्छ भन्ने मनसाय महानगरपालिकाले एकदमै एउटा सकारात्मक सोच र उद्देश्यका साथ यो काम अगाडि बढाएका छौँ। गाह्रो काम हो, हामीलाई थाहा छ, सजिलो काम छैन, एकदमै गाह्रो जटिल काम छ। र पनि हामीले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने, हामी भन्ने गर्छ नि यो कुरा। त्यही अब सोचका साथ महानगरपालिकाले सुरुवात गरेको छ। सार्वजनिक सरकारी सम्पत्तिको संरक्षण गर्ने मनसाय हो। र अब यो बिल्डिङकै कुरा गर्दाखेरि मात्र 3 धुर जग्गा रातो पूर्जा जग्गा धनी पूर्जामा 3 धुर मात्रै छ। 3 धुरमा यो बाटोले त्यो 3 धुरमा पनि मापदण्ड विपरीत हुन्छ, संरचना बनाउन मिल्दैन, सकिँदैन। 40औँ वर्षदेखि यति ठुलो भवन बनाएर 3 धुर जग्गामा अब अरू बाँकी 9 धुरभन्दा बढी त सार्वजनिक जग्गा ओगटेको छ यो भवनले। अनि यो भइसकेपछि सबै चिजहरू महानगरपालिकाले सब यकिन गरेर कानुन सम्मत प्रक्रिया पुरा गरेर यो चिज अगाडि बढेको छ। यसमा चाहिँ बलमिचाइ छ, यो विषयमा बलमिचाइ छ। महानगरपालिकाले पटक पटक सूचना गरेको छ, उहाँहरूलाई आह्वान गरेको छ। 35 दिने सूचना छ, माइकिङ छ, साना चिज हुँदाखेरि पनि 35 दिने पनि कटेर अर्को 35 दिन पनि कटिसके पछाडि हामी बिचमा आएका छौँ, आज बाध्य भएर आएको महानगरपालिका। त्यसले गर्दाखेरि अहिले हामी सामानमा क्षति नपुगोस् भन्ने हाम्रो पनि त्यहाँनिर थोरै ध्यान रहेको छ, सामानमा क्षति नपुगोस्। तर अब महानगरपालिकाले भर परेको गर्दासम्म यो चिज अगाडि बढ्ने भएन भन्ने ठानेर हामी अहिले आएका।
11 नम्बर वडा गणेशस्थानबाट सुरु भएर उता 3 नम्बर वडा 4 नम्बर वडा सिमाना रामघाटमा नारायणनगर मिसेर सकिन्छ खोला।
के छ मापदण्ड, कति छोड्नुपर्ने, के हो खोलाको सिमाना?
खोलाको ठ्याक्कै यति भन्ने चाहिँ छैन। अहिले हामीले नापी नक्सा अनुसार चाहिँ चिन्ह लगाएको छौँ। नापी नक्सामा कतै फराकिलो छ, कतै साँघुरो छ, 3-4 मिटरदेखि लिएर गएर 10-12 मिटर कतै त्यस्तै छ, सानो ठुलो गरेर नापी नक्सा अनुसार चाहिँ हामीले अहिले मार्किङ गरिरहेको छौँ, नापजाँच गरेर चिन्ह लगाएको चाहिँ।
यो घरको कुरा चाहिँ के छ?
त्यो घरको चाहिँ नापी नक्सा अनुसार हामीले छुट्याउँदाखेरि खोलापट्टि साइडमा घर निर्माण भएर देखिएको हुनाले नगरपालिकाले भत्काउनु खोजेको।
रातो पूर्जामा कति छ उसको जग्गा?
रातो पूर्जामा 3 धुर जति छ।
3।
अनि तपाईँ यस्ता घरहरू कति परेको?
यस्ता घरहरू त थुप्रै छन्, कोही पक्की छ, कोही कच्ची। संरचनाहरू चाहिँ फरक फरक प्रकृतिका संरचनाहरू निर्माण भएको छन्। धेरै जसो कच्ची प्रकृतिका छन्। यहाँबाट अहिले हामीले नापजोच गरेको चाहिँ लाइन चौकदेखि माथि नापजोच गर्दै गर्दा अफिस टिम साइडमा नापेको छौँ। त्यतिमा नाप्दाखेरि छ होला 40-50 वटा जति घर परेको।